बालेन दाई, अरू बेला नभए पनि आज चाहिँ आगै बल्ने खालको चाहिँ नि स्ट्याटसको इन्तजार थियो कि दाइ। आधा रात भयो, निन्द्रा लाग्यो, आँखा खोलो हाल्नुहुन्छ भने अझै कुल्छु, नत्र भने म सुतेँ है।
पशुपतिमा चाहिँ परेवालाई खुवाउने चारो लिएको दामभन्दा चाहिँ 10 गुणा बढाएर बेच्दाखेरि चाहिँ पुलिसले बार बार वार्निङ दिँदाखेरि पनि नमानेर चाहिँ यो भाइलाई चाहिँ आज पुलिसले दह्रो हान्ने भयो।
कौन है ये लोग, कहां से आते हैं ये?
अझै पनि गरिराख्नुहुनेछ र बसन्त चलचित्रलाई अझ धेरै माया गर्नुहुनेछ। मेरो बुढीले यति मात्र बोल भनेछ दाइ।
राजा कहिले फर्किनुहुन्छ भन्नुहोस् न।
हेत्तेरी, यो मान्छेको नि दिमाग मात्रै छैन भनेको कि आँखा पनि रहेन रहेछ हौ। राजा फर्किसक्नुभयो त हो नि। अस्ति दमकबाट काठमाडौँ फर्किनु भयो, म काठमाडौँ भेट्न आएँ, जुम्ला फर्किनु भयो, म जुम्ला भेट्न गएँ, फेरि काठमाडौँ फर्किनु भयो, फर्केको फर्केको हुनुहुन्छ त हो नि।
त्यसो भए मुगलिनमा भेट्नुहोस्।
के बोलेको हौ त्यत्तेरी, यही भएर क्या मलाई नि यो लेभल मिल्नेसँग कुरा गर्नै मन लाग्दैन क्या।
पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, कति राता गाला थिए अहिले बुढी भएछ।
यो केराको बोटले म कानमा सुनिरहेको छु, राजा आऊ देश बचाऊ भनिरहेको छु। तपाईँ के यो केराको बोटले है?
राष्ट्रिय गाई के हो?
राष्ट्रिय गाई?
हजुर।
के गाई?
राष्ट्रिय गाई।
गाई चौरी गाई कि के गाई?
निक्सा त धेरै नचल्दैन, तेरो गेडा फुटालिन्छ बिरामीले।
ए कस्तो साह्रो कि
नङ्गे टाउको साह्रो छै ठाउँ पहाडकी छोरी म देखिस् गाउँमा हुर्केको मान्छे
टाउको साह्रो होला।
बरु श्रीमतीसँग डर लाग्छ हेर्नुहोस्, अरूसँग डर लाग्दैन। तपाईँहरूलाई के लाग्छ बरु होइन, यहाँ हुनुहुन्छ म्याडमहरू पनि मैले तपाईँहरूको श्रीमानले के भन्नुहुन्छ होइन, बरु घरमा श्रीमतीको डर लाग्छ हेर्नु।
तपाईँ एकचोटि मसँग यस्तो तालले हेरिराख्नु, हेरिराख्नु, हेरी होइन पक्ने हेरी
आँखा चाहिँ किन जुदाउनु पर्यो? आँखा जुदाउने किन? दबाई व्यापार गर्नुहुन्छ दबाईको, आँखा जुदाउने हो, आँखा जुदाउने हो।
आँखा जुदाए छैन हामी, तपाईँ हामी भनेपछि कि तपाईँ
सुखी नेपाली समृद्ध नेपाल होइन नि, सुखी बानाले समृद्ध हनुमान।
ए यो पनि आएको रहेछ त, घुम्न आएको? कोसँग आएको? स्कुल चाहिँ एब्सेन्ट नबस्नु है, कन्टिन्यू आउनु। जाउँ जाउँ जाउँ। नानीको हात पोलिसक्यो होला त्यहाँ।
नाइ, म त त्यो युज गर्दैन। मलाई धेरैजनाले भन्नुभयो, मैले चाहिँ युज गरेन, किनभने मान्छे नेचुरली भएको मान्छेलाई अन केही न केही अब त्यो बढाउँछ भनेपछि त केही न केही इफेक्ट त पार्छ नै भन्ने चाहिँ भएको थियो मलाई हेर्नु।
त्यसलाई हानेर मार्न पाए भए दुईवटा छोराहरू चाहिँ टुक्रा हुन्थे, स्वास्नी चाहिँ तपाईँको चाहिँ वृद्धै हुन्थ्यो, अनि त्यसो सम्पत्ति लामलुम हान्न पाइन्थ्यो भनेर त्यो दाउ हान्ने भिजिलेन्ती मेरो साथीहरू खुसीहरू भइरहनु भएको छ। अनि म आएर हस्पिटल आएर म ठिक छु भनेपछि त्यो जुन कमेन्ट गरेको थिएँ कमेन्ट नै डिलिट हाने सर मेरो।
ए ओके, भनेपछि तपाईँलाई चाहिँ तपाईँको सम्पत्ति हात पार्नलाई साथीहरू खुसी हुनुहुन्थ्यो होइन?
हजुर।